LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नको लागि हामीमा आज एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ पुजा पुरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ लाइकनेपाल.कममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
चिसो बढिरहेछ,
हजुर।
हाल केमा व्यस्त हुनुहुन्छ?
त्यही हो प्रोग्रामहरू।
प्रोग्रामहरू, गीत सङ्गीत।
हजुर, गीत सङ्गीत नै त्यही नै छ।
हालसम्म तपाईँका कति कति जति एल्बम निकाल्नुभयो तपाईँले?
मेरो अहिलेसम्म एल्बम, मेरो आफ्नै एल्बम मात्रै 5वटा भयो।
5वटा। तपाईँ सङ्ख्यात्मक हिसाबले कुरा गर्नुपर्दाखेरि कति जति पुग्यो होला नि तपाईँको?
त्यो 7-8वटा जति।
7-8वटा गीत, 5वटा एल्बममा 7-8वटा गीत भन्नुभयो।
गीत 7-8वटा गीत।
यो क्षेत्रमा चाहिँ तपाईँ लागेको चाहिँ कति वर्ष भयो?
म यो क्षेत्रमा लागेको 4.5 वर्ष भयो।
4.5 वर्ष। अहिले पछिल्लो समयको तपाईँको 3टा बोयफ्रेन्ड छ भन्ने गीत चाहिँ अलिक चर्चामा आयो, तपाईँले चिनाउन सफल भएको छ।
हजुर। त्यो गीतले चिनाउन सफल भएको छ।
कार्यक्रमको सुरुवाती नै यतिखेर लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि त्यही गीत गाएर सुनाइदिनुहोस् न।
हजुर। हुन्छ, त्यति सन्चो त छैन, तैपनि गाउने कोसिस गर्छु। हे एक्लै हुँदा दोधार हुन्छु, फोन गर्ने हो कसलाई, 3टा मोबाइल बोक्नु पर्ने बाध्यता छ मलाई। ए हो मेरो बोयफ्रेन्ड त 3टा छ, कुनसँग बे गरौँ मलाई यति चिन्ता छ, कुनसँग बे गरौँ मलाई यति चिन्ता छ।
3टा बोयफ्रेन्ड गीतमा मात्रै हो कि रियलमै 3टा बोयफ्रेन्ड छ?
होइन, गीतमा मात्रै हो,
झुट त बोल्नु भएको छैन नि।
झुट होइन।
तपाईँ गायिका पनि मोडलिङ पनि?
मोडलिङ पनि गर्छु, गरेको छु।
मोडलिङ पनि गर्नुहुन्छ है? आफ्नो गीतमा पनि मात्रै कि अन्य गीतहरूमा?
मैले आफ्नो गीतमा चाहिँ गरेको छैन, अरूको गीतमा चाहिँ गरेको छु।
आफ्नो गीतमा चाहिँ किन नगर्ने हुन्छ नि, गर्न मन लागेन तपाईँलाई?
आफ्नो गीतमा अलिकति गर्न मन नलाग्दो रहेछ कि अलि,
तपाईँलाई मोडलिङमा खेल्ने रहर लागेन आफ्नोमा चाहिँ?
आफ्नोमा चाहिँ अलिक खेल्न मन लाग्दैन।
प्रोग्रामतिर कतिको गइरहनु भएको छ?
प्रोग्रामतिर बिजी नै छु अहिले।
नेपाल बाहिर या नेपालभित्रकै?
नेपालभित्रै छु अहिले चाहिँ।
बाहिर पनि जानुभएको छ?
बाहिर म इन्डिया गएको छु, मुम्बई।
घर चितवन भन्नुभयो, चितवनदेखि काठमाडौँको यात्रा कसरी तय भयो तपाईँको?
हजुर, घर चितवन। अब काठमाडौँमा एउटा आशा बोकेर आएको थिएँ, एउटा गायिका बन्छु भनेर। सुरुमा त मैले गायिका भन्दा पनि मैले भिडियो खेलेको, मोडल खेलेको हो। कुलेन्द्र विश्वकर्मा र देवी घरतीको गीतमा मोडलिङ गरेँ। त्यसपछि मैले दोहोरी साजमा गीत गाउन थालेँ। दोहोरी साजमा गीत गाएर मैले एल्बमहरू गरेँ। एल्बमहरू गर्दाखेरि मलाई अब दोहोरी साजमाबाट पनि चिन्नुभयो अनि एल्बमबाट पनि अहिले चिन्दै यस्तै छ।
सुरुवातीमा तपाईँ मोडलिङबाट आफ्नो करियर सुरु गर्नुभयो, पछिल्लो समयमा गायिका भएर निस्किनुभयो।
हजुर हजुर, गायिका। हजुर।
घर परिवारको सपोर्ट कतिको थियो तपाईँलाई?
मलाई घर परिवारको सपोर्ट एकदमै थियो। मलाई मेरो फ्यामिलीको मम्मी ड्याडी, मेरो दाई भाउजूहरू सबैको एकदमै सपोर्ट छ, अझै पनि सपोर्ट छ।
सपोर्ट गर्नुहुन्थ्यो।
हजुर, एकदमै।
जुन पछिल्लो समयमा तपाईँ चितवनदेखि काठमाडौँ आउनुभयो होइन, दोहोरी साँझमा काम गर्न थाल्नुभयो, दोहोरी साँझमा चाहिँ तपाईँको सुरुवातीको बारेमा केही भनिदिनुहोस् न।
दोहोरी साजमा मैले सुरु मैले स्टेज चढेको दोहोरी भनेको सुन्धारा हो। सुन्धारामा मलाई अब दुःख त एकदमै हुँदो रहेछ सुरुमा, सबैजनाले हेप्ने, अब गाउन नजान्दाखेरि गर्नुभयो। अनि त्यस्तो गरिसकेपछि मैले त्यहाँ छोडेँ। त्यहाँ मलाई अब तिमीले सक्दैनौ भनेर भन्नुभयो। अब त्यस्तो भन्दा भन्दै पनि म बस्नु पनि भएन। अनि त्यहाँ मैले छोडेर
जस्तो त्यहाँ तपाईँको त्यहाँ जस्तो गाउने तपाईँका साथीहरूले हेप्ने कुरा गर्नुभयो कि र त्यहाँ त्यो अब जुन ओनर हुन्छ नि,
मलाई त्यहाँ त मलाई दिदीहरूले अब त्यहाँ त अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो, सीता केसी अनि विष्णुमाया गुरुङ दिदीहरू हुनुहुन्थ्यो। दिदीहरूले त त्यस्तो हेप्नुहुन्थेन मलाई। साउले भन्दा पनि अब साउनीले नै अब अलिकति उ गर्नुभयो। अनि त्यस्तो भइसकेपछि मैले त्यहाँ छोडेर अनि फेरि मैले अर्को ठाउँमा स्टेज चढेँ।
सुरुवातीको तपाईँको दोहोरी साँझ कुन थियो?
सुरुवात त सुन्धारा दोहोरी नै थियो।
सुन्धारा दोहोरी।
हजुर।
त्यसपछि पछि कुनमा सिफ्ट हुनुभयो?
त्यसपछि पछि म स्वर सम्राटमा चढेँ।
स्वर सम्राटमा।
हजुर।
कति वर्ष काम गर्नुभयो त्यहाँ?
त्यहाँ स्वर सम्राटमा 1 वर्ष काम गरेँ।
त्यहाँ चाहिँ तपाईँलाई राम्रै रेस्पोन्स गर्नुहुन्थ्यो?
एकदमै राम्रो थियो, एकदमै राम्रो थियो। अझै पनि बोलाउनु हुन्छ मलाई, आऊ यहीँ आऊ, यहीँबाट गरेको भन्नुहुन्छ। एकदमै राम्रो थियो।
भनिन्छ नि लोकदोहोरी क्षेत्रका जस्तो एउटा लोकदोहोरी साँझ भनेको लोकदोहोरी गायिकाहरू गायक गायिकाहरूको लागि एउटा स्कुल, एउटा पाठशाला जस्तो भनिन्छ होइन, त्यहीँबाट सबै कुराहरू सिकिन्छ भनिन्छ नि। जस्तो दोहोरी साँझमा एउटा राति राति जुन 7-8 बजेदेखि 12-1 बजेसम्म त्यहाँ अब दोहोरी साँझमा काम गर्ने गीत गाउनेका क्रममा गएर हुन्छ नि, अलिकति लेडिजलाई अलिकति अप्ठ्यारो, केही कुराहरू अप्ठ्यारा हुने, जुन अलिकति जुन कठिनाइहरू हुने भनेर धेरैको मुखबाट, तपाईँ जस्तै गायक गायिकाहरूको मुखबाट हामीले सुनिरहेको हुन्छौँ। तपाईँलाई चाहिँ कस्तो पर्यो?
त्यो त परि नै हाल्छ। अब दोहोरी साँझ भनेको एउटा अब रातिमा काम गर्ने हो। दोहोरी साँझ भनेको त्यस्तो नराम्रो पनि होइन, फ्यामिली आउने ठाउँ हो। अब कोही बेलामा अब त्यस्तै मान्छेहरूले अब नखाँदा नखाँदै अब जाँड रक्सी खाएर त्यसरी नै अब स्टेजमै जाने, हातपात गर्ने त्यस्तो पनि छ होइन, त्यस्तो पनि हुन्छ। तर दोहोरी साँझभित्र अब साहुहरूले त्यस्तो चाहिँ छैन। जे बाहिर गेस्ट आउनेले अब रक्सी खाएको तालमा त अब जे नै त्यो नै गरिहाल्छ नै, त्यस्तो छ, त्यस्तो हुन्छ।
तपाईँलाई कतिको पर्यो साँच्ची?
मलाई त्यस्तो धेरै चाहिँ परेको छैन, केही मात्रामा अब त्यही मुख छाडेर गाली गर्ने त्यस्तो त्यस्तै गर्नुहुन्थ्यो, त्यस्तो अब उनै गर्ने चाहिँ गर्नुभएको थिएन।
केही मात्रामा चाहिँ जस्तो गाली गर्ने मात्रै भेटिनु भयो, जस्तो माया गर्ने जुन पछि लाग्ने त्यस्तो टाइपको भेटिनु भएन कि?
त्यस्तो पनि थिए, त्यस्तो पनि गरेँ। अब धम्कीहरू पनि आउँथ्यो, तँलाई पाइनँ भने मार्छु भन्ने पनि आए। त आए पनि म कहिले पनि म डराइनँ, म पछि हटिनँ, म यसलाई म गरेरै गर्छु भनेर नै मैले भन्ने
त्यो दोहोरी साँझमा चाहिँ काम गरिरहँदाखेरि त्यहाँ आउने दोहोरी साँझमा आउने मान्छेहरूले चाहिँ तपाईँहरूलाई त्यस्तो गरेको, त्यो दोहोरी साँझमै काम गर्ने मान्छेहरूलाई चाहिँ होइन, बाहिर त्यो उहाँहरू दोहोरी साँझमा खाना आउने गेस्टहरूले।
त्यस्तो होइन, त्यस्तो होइन। बाहिर आउने खाना आउने गेस्टहरूले। हजुर हजुर
यिनी दोहोरी साँझका यिनी कुराहरू त भइ नै हाले होइन।
हजुर।
दोहोरी साँझबाट तपाईँ गीत गाउनलाई म पनि गायिका बन्छु भनेर तपाईँले जुन गीत गाउनुभयो, तपाईँको पहिलो रेकर्ड गीत कुन थियो?
सालैजो थियो मेरो पहिलो।
सालैज्यू।
हजुर।
कसले साथ दिनुभएको थियो तपाईँलाई?
ऋषि खड्का दाइले साथ दिनुभएको थियो, ऋषि खड्काले र मैले
तपाईँले फेरि पनि तपाईँको त्यो पहिलो गीत सम्झन चाहन्छु, हाम्रो दर्शक श्रोताले पनि सुन्नलाई इच्छुक हुनुहुन्छ होला।
मैले त्यो गीतभन्दा पनि म आफ्नै मेरो आफ्नै शब्दमा रहेको गीत, सबैले मन पराउनु भएको गीत, म आफैले लेखेको, जाने नजाने पनि
आफैले लेख्नु भएको, कम्पोज पनि आफै गर्नुभयो?
आफैले गरेको, म चितवनको भएर, म एउटा दोहोरी साँझमा गएको भएर मैले चितवनको नानीलाई देखेर यही दोहोरी धाउँछु भन्ने गीत म यो चाहिँ गाउन चाहन्छु।
ओके।
मेरै नाम मुटुमा लेखेर आउँछौ दोहोरी, यही रूपलाई देखेर नजाने नि गाउँछौ, चितवनको नानीलाई देखेर यही दोहोरी धाउँछौ, मुटुमा लेखेर आउँछौ दोहोरी, यही रूपलाई देखेर नजाने नि गाउँछौ, चितवनको नानीलाई देखेर यही दोहोरी धाउँछौ, चितवनको नानीलाई देखेर यही दोहोरी धाउँछौ।
सुमधुर आवाज छ तपाईँको, जति तपाईँ राम्रै हुनुहुन्छ तपाईँको स्वर पनि त्यति नै राम्रो छ। तपाईँ चितवनदेखि काठमाडौँ आउनुभयो, काठमाडौँका स्ट्रगलिङका कुराहरू पनि हामीले सुन्यौँ होइन। यति धेरै गीतहरू गाइसक्नुभयो, महोत्सव मेला महोत्सवमा पनि हिँडिसक्नुभयो होइन। जस्तो भनिन्छ नि गीतहरू गाएर एउटा कलाकार भएर बाँच्न गाह्रो छ, एउटा काठमाडौँको ठाउँमा बाँच्न गाह्रो छ, ओभरअल एउटा कलाकार भएर सेल्फ एउटा बाँच्न गाह्रो छ भनिन्छ नि, तपाईँलाई के लाग्छ?
त्यो त दुःख नै भइहाल्छ मान्छेलाई। मलाई दुःख पनि छ सुख पनि छ भन्न, म दुःख पऱ्यो भनेर कहिले पनि हरेस खाँदिनँ, सुख पऱ्यो भनेर कहिले पनि मात्तिँदिनँ। जे भए पनि सुख दुःख गरेर आजसम्म यहाँसम्म बाँचिरहेकै छु। जे होस् भगवान्को कृपाले मलाई गीत सङ्गीतले नै गराइरहेछ।
कलाकारिता क्षेत्रमा लाएर तपाईँको विचारमा बाँच्नलाई सकिन्छ जस्तो लाग्छ?
सकिन्छ, मेरो लागि सकिन्छ।
एउटा प्रतिस्पर्धाको समय छ, प्रतिस्पर्धाको जमाना छ, हरेक गायक गायिकाहरू भित्रिने क्रम जारी छ होइन। त्यो प्रतिस्पर्धा, त्यो भिडमा तपाईँले आफूलाई कहाँ देख्नु भएको छ?
म के भन्छु भने मैले त अब धेरैजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मैले उहाँहरूसँग सल्लाह पनि लिन्छु र म अझै पनि अगाडि त बढ्न सकेको छैन, तैपनि म सबैसँग प्रतिस्पर्धा गरेर नै म 81 माथि भन्दाखेरि म तलबाट नै अझै आउन चाहन्छु, किनकि माथि एकैचोटि जाँदा नै राम्रो हुँदैन, प्रतिस्पर्धा गर्नु नै राम्रो हुँदैन, आफ्नो एक दिन भाग्य खुलिहाल्छ नि भनेर पालो आउँछ भनेर नै पर्खेर बसिरहेको छु।
पालो आउँछ भनेर। अब भने फेरि एकचोटि तपाईँको बाल्यकाललाई सम्झिन चाहन्छु, कस्तै हुनुहुन्थ्यो तपाईँ?
बाल्यकालमा सानै थिएँ म, अब स्कुलमा सबैले मन पराउनुहुन्थ्यो मलाई, सर म्यामहरूले पनि माया गर्नुहुन्थ्यो, सबैसँग मिल्थेँ, सबैलाई अब स्कुलमा सबैसँग साथीहरूसँग हिँड्थेँ।
तपाईँ सानैदेखि गीत गाउनुहुन्थ्यो?
सानैदेखि गीत गाउँथेँ मैले, स्कुलहरूमा पनि गाउँथेँ। अनि बढी चाहिँ मैले मिडिया एफएमहरूमा फोन गरेर मैले दोहोरी खेल्थेँ अनि दोहोरी गाउँथेँ अनि पुरस्कारहरू पनि जित्थेँ मैले अनि लिएर आउँथेँ। अनि मलाई यस्तो लाग्थ्यो, मलाई एकदम म लोकगीतको फ्यान थिएँ। अनि त्यस म अहिले सोध्छु कि म कसरी यहाँसम्म आइपुगेँ मलाई नै थाहा छैन, किनकि म यस्तो लाग्छ कि म यहाँसम्म आउँछु जस्तो चाहिँ मलाई लागेको थिएन होइन। जे होस् भगवान्को कृपाले आज यहाँसम्म आएको छु, खुसी लाग्यो।
त्यो यो फेजमा आउँछु जस्तो लागेको थिएन भन्नाले किन लागेको थिएन?
अनि
तपाईँसँग स्वर थियो, तपाईँसँग कला छ, तर नलाग्ने चाहिँ कारण चाहिँ
तर मलाई सपोर्ट गर्ने पहिला सुरुमा सपोर्ट गर्ने मान्छे कोही हुनुहुन्थेन। काठमाडौँ आउँदाखेरि अब काठमाडौँ ल्याउने मान्छे मसँग कोही थिएन नि। अनि मेरो साथी एकजना यहीँ काठमाडौँ बस्नुहुन्थ्यो, लेडिज साथी, मेरो एकदम मिल्ने साथी। अनि त्यसपछि ऊ भातीमा आएँ अनि आउँदाखेरि मैले कसैको सपोर्ट सहयोग पाएर नै अनि मैले यो फिल्डभित्र छिर्न सफल भएको, नत्र मैले यस्तो गायिका बन्छु भन्ने चाहिँ मेरो सोच थियो, तर म यहाँसम्म पुग्छु भन्ने चाहिँ मेरो सोच थिएन।
यहाँसम्म पुग्छु भनेपछि बिस्तारै तपाईँका एउटा लक्ष्य आज यो स्थानमा आउन पुग्यो।
हजुर, आएको छ, साह्रै नै खुसी नै छु।
राम्रै हुनुहुन्छ, पर्पोज कतिको आउँछ तपाईँलाई?
पर्पज त आइ नै हाल्छ, आयो भनेर अब सबैलाई गर्ने कुरा नि भएन होइन। अब अलिअलि
माया प्रेममा कतिको पर्नुभयो?
छैन त्यस्तो खासै।
क्यामेराको अगाडि हामीले झुट बोल्न हुँदैन अरे, यति राम्री हुनुहुन्छ, मायामा त पक्कै नै पर्नुभयो होला, हामीलाई भनिदिनुहोस् न।
झुट त बोल्नु हुँदैन, कुनै दिन थियो त्यो पास्ट थियो होइन, अहिले छैन, पास्टमा थियो, अहिले छैन।
प्रेजेन्टमा छ कि छैन? पास्टमा। अनि घरजम गर्ने मन लागेन?
अब चाहिँ बिस्तारै बिस्तारै सोच्नु पर्ला जस्तो लागिरहेको छ। एक्लै जिन्दगी पनि बिताउन गाह्रो हुँदो रहेछ, एक्लै बस्न पनि। अब चाहिँ सोच्नु पर्ला, कोही अब मेरो फिल्डलाई, मलाई भन्दा पनि मेरो फिल्डलाई बुझ्ने आओस् र मलाई सुख दुःखमा साथ दिने आयो भने अनि सोच्नु पर्ला।
अब बिस्तारै। एक्ज्याक्टली तपाईँलाई मनपर्ने एउटा तपाईँलाई मनपर्ने व्यक्ति कस्तो व्यक्तिप्रति तपाईँलाई एकदम हुन्छ नि मनपर्छ?
मलाई कस्तो व्यक्ति मनपर्छ भने आफूमा एकदम भलाद्मी होस्, जो कोही कि श्रीमान श्रीमतीले एकअर्कालाई बुझ्न सकोस्, म यो फिल्डको भएर यो फिल्डलाई बुझ्न सकोस् कि अरूको ठगेर खाने नहोस्, बारीमा हलो जोतेर खाने किन नहोस्, एकदम माया गर्ने होस्, मलाई बुझ्ने होस्, मेरो फिल्डलाई बुझ्ने होस्, मलाई भन्दा पनि मेरो फिल्डलाई बुझ्ने, मेरो दोहोरी फिल्डलाई बुझ्ने होस्, त्यो भए हस् खुसी।
यतिखेर हाम्रो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण हामीलाई कोही यदि त्यस्तो हुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला, त्यही नै भनौँ होइन।
आउँदा हुन्छ। हुन्छ।
जस्तो तपाईँ यो क्षेत्रमा आउँदाखेरि सम्पूर्ण कुराहरू होइन, अब आज यो फेजमा गायिका भएर तपाईँ उभिसक्नु भएको छ, एउटा इस्टाब्लिस भइसक्नु भएको छ होइन, सुरुवातीका दिनदेखि अहिलेसम्म आइ नै होला। अब तपाईँलाई जुन एउटा यो फेजमा आइपुग्नको लागि तपाईँलाई प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ तपाईँको?
मलाई सुरुवातमा ल्याउने हुने आशिष म्युजिकका रामजी पन्त सरलाई सम्झिन चाहन्छु। मलाई उहाँले नै यो बाटो देखाउनु भएको हो। उहाँलाई म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँले मलाई सुखमा दुःखमा साथ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँले नै गर्दा तपाईँ यो फेजमा हुनुहुन्छ।
हजुर, यो फिल्डसम्म आयो।
एउटा प्रेरणाको स्रोत भन्नको लागि रामजी पन्त दाईलाई मान्नुहुन्छ।
हजुर हजुर।
तपाईँलाई एकदमै बिर्सनै नसक्ने तपाईँको जीवनमा घटेको एउटा रमाइलो क्षण, एउटा दुःखको क्षण सेयर गर्नुपर्दाखेरि एउटा
त्यस्तो घटेको क्षण त भन्ने अब बिर्सिनै नसक्ने क्षण भनेको त अब लपरेर बोयफ्रेन्डले छोडेर गएपछि त्यही नै हो, बिर्सिन नसकेको क्षण, त्यो पीडाको क्षण त त्यही हो।
बिर्सनै नसक्ने त्यो पीडाको क्षण कस्तो थियो सुनाइदिनुहोस् न।
अब एकदम हाम्रो 4 वर्षको अफेयर थियो, 4 वर्ष अफेयर थियो।
कति वर्ष तपाईँको अफेयर थियो? 4 वर्ष।
4 वर्षको बिचमा आएर हामी एक्कासी अब त्यस्तै भयो, त्यस्तै भएर
मिसअन्डरस्ट्यान्डिङ तपाईँबाट ब्रेकअप भयो कि तपाईँको बोयफ्रेन्डबाट?
अब कोबाट भन्ने, अब हामी दुईटैकै गल्ती थियौँ, दुइटैको गल्ती भएर अब त्यस्तो भएर अब बस्न भएर अनि त्यस्तै त्यस्तै भयो।
4-4 वर्षको रिलेसन भन्ने कुरा।
अब बिर्सिन नसक्ने क्षण भनेको, दुःखको क्षण भनेको त यही नै छ मेरो लागि। अब खुसीको क्षण भन्दा चाहिँ मलाई त्यस्तो खासै खुसीको क्षण भन्दा चाहिँ केही पनि छैन।
एकदमै खुसी, जुन कुराले अहिले गर्दाखेरि पनि आफूलाई खुसी महसुस हुन्छ।
खुसी महसुस हुँदा मलाई त्यही घर फ्यामिलीसँग बाहिर घुम्न जाँदाखेरि होइन, घर फ्यामिलीको सबै सपोर्ट पाउँदाखेरि त्यही नै खुसी, खुसीको फिल लाग्छ मलाई, त्यही नै।
फ्यामिलीसँग हुँदाखेरि आफूलाई खुसी फिल गर्नुहुन्छ। गायिका यो क्षेत्रमा तपाईँ हुनुहुन्छ होइन, तपाईँ फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म त मैले खासै हेर्दैन, अलिअलि मात्रै।
हेर्नुहुन्न। नेपाली एक्टर्सहरू, हिरो हिरोइन, तपाईँ नायक नायिका कुन कुन मनपर्छ नि तपाईँलाई?
मलाई नायिकामा मनपर्छ गरिमा पन्त, उहाँको एकदम बोल्ने स्वभावहरू सबै मनपर्छ। अनि त्यसपछि जेन्ट्समा चाहिँ आर्यन सिग्देलै हो।
आर्यन सिग्देल।
हजुर।
प्रोग्राम मेला महोत्सवतिर पनि जानुहुन्छ, कतिको माया पाउनुहुन्छ दर्शक श्रोताको?
जान्छु। एकदमै माया पाउँछु।
त्यहाँको आयोजकहरू, त्यहाँको दर्शकहरूले एउटा पुजा पुरी होइन, त्यो उहाँहरूको माया, उहाँहरूले तपाईँलाई गर्ने बिहेभियर हल्का सेयर गरिदिनुहोस् न।
हजुर। मलाई सबैजनाले माया गर्नुहुन्छ, आयोजकहरूले पनि त्यस्तो नराम्रो कसैले पनि गर्नु हुँदैन। एउटा कलाकार भयो भनेर त्यस्तो हेर्ने त्यस्तो हुँदैन, जे होस् माया गर्नु नै हुन्छ। उहाँहरूले ससम्मान बिदाई गर्नुहुन्छ, राम्रोसँग राख्नुहुन्छ अनि पठाउनुहुन्छ।
तपाईँ लोक दोहोरि गायीका हुनुहुन्छ होइन, लोक दोहोरि क्षेत्रमा हल्का अलिअलि केही विकृतिहरू पनि भित्रिएका छन् भनेर भनिन्छ, हामीले देखेका कुराहरू पनि हुन् नि होइन। ती विकृतिहरू सही साँच्चै नै विकृति हुन् कि यो सामान्य हो जस्तो लाग्छ तपाईँको विचारमा, एउटा तपाईँ लोक दोहोरि गायीका भएको नाताले?
त्यो विकृति त आइरहेको नै छ। अब गीत सङ्गीतमा, अब लोकगीत सङ्गीत भनेको अब एउटा पहिलाका कता टिपिकल गीतहरू हुन्थे, टिपिकल उसमा गर्थे भने अहिले चाहिँ अब धेरै आइरहेका छन्, त्यो नै हो। म के भन्न चाहन्छु भने अब आउने व्यक्तित्वहरूले त्यस्तो गीत कसैले पनि नगर्नुहोला, जे गर्नु छ राम्रो गीत गर्नुहोला। त्यस्तो गीत गरेर अगाडि बढ्नु पनि राम्रो होइन होइन। मान्छेले राम्रो भनेको भन्दा नराम्रो भनेको सुन्नुभन्दा राम्रो यो गीत राम्रो, यो गीतले चिनाउन सफल भयो भनेको राम्रो लाग्छ मलाई, त्यस्तो लाग्छ।
अब तपाईँका बाँकी योजनाहरू के के छन्, के के गर्ने सोच बनाइरहनु भएको छ?
मेरो योजनाहरू त्यही हो, मेरो गीत सङ्गीतमै लाग्ने, म बाँचुन्जेलसम्म यही गीत सङ्गीत नै भित्रिने, गीत सङ्गीतलाई मैले बिर्सिन सक्दिनँ, अझै अगाडि बढ्ने मेरो सोच यही नै छ।
जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन एउटा दुःख पनि हो, सुख पनि हो, एउटा सङ्घर्ष पनि हो। अब एक्लै छु, दुईवटा भए त सोध्नुहुन्थ्यो छैन। अब पछिको कुरा चाहिँ
प्रेमलाई कसरी लिनुहुन्छ तपाईँ?
अब प्रेमलाई त म नभनौँ होला अब त।
भन्नुहोस् न, के जस्तो आफ्नो फिल हुन्छ नि त होइन, प्रेमको तपाईँ परिभाषा दिँदाखेरि।
अब पहिला त अब राम्रै लाग्थ्यो, अब आफ्नो माया गर्ने मान्छे साथमा हुँदाखेरि घुम्न जाँदाखेरि रमाइलो लाग्थ्यो। अहिले त नभएर होला, म त यो प्रेम के हो भन्ने कुरा अहिले त बिर्सि नै सकेँ।
फेरि एउटा अफेयरमा बाँध्यौँ, एउटा प्रेममा बाँध्यौँ जस्तो लागेन? भएन कहिले?
त्यस्तो मलाई लागेन अब चाहिँ, किनकि मैले फर्स्ट माया गरेको थिएँ त्यहाँबाट। अनि
नाम भन्न चाहनुहुन्छ? यसै म्युजिक फिल्डकै हुनुहुन्छ कि या म्युजिक फिल्डभन्दा बाहिर हुनुहुन्छ?
यही फिल्डकै हुनुहुन्छ।
यतिखेर हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ भने उहाँले पक्कै पनि सम्झिसक्नु भएको थियो होला होइन।
हजुर।
अब भने यो रमाइलो कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
लाइक नेपाल हेरेर बस्ने सम्पूर्णलाई नमस्ते। मलाई यसरी नै सबैजनाले माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। मलाई यहाँसम्म बोलाउनु हुने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
Thank you so much तपाईँको अमूल्य समयको लागि।
हस्।
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक पुनः अर्का अतिथिका साथ उपस्थित हुनेछौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई आशा छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुतिमा पुनः भेट्ने बाचासहित लाइक नेपाल परिवार बिदा माग्छ। नमस्कार।
Like Nepal.com, leading the Nepalese entertainment.